दादा भाइ सँगे साथी बुझी सबै हामा, पन्ता भातत खाबार मजा मुरी आलुर साना, हाय रे मुरी आलुर साना।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। कुनै पनि काम गर्न अनि सफल बन्नका लागि कहिले पनि उमेरले छेक्दैन, होइन?
बेला बेला त मलाई धेरै प्राउड फिल लाग्छ के। जस्तै के छ भने होइन, मेरो फ्यामिलीमा पनि जस्तै हुनुहुन्छ होइन, आमा बाबा हजुरआमा भाइ बहिनी फुपूहरू धेरैजना हुनुहुन्छ होइन, गाउँ छरछिमेकहरू हुनुहुन्छ। मलाई यति सपोर्ट गर्नुहुन्छ कि म
भनिन्छ नि दर्शकवृन्द। त्यस्तै एउटा आज तपाईँलाई एउटा भिडियो देखाउँदैछु। यो भिडियो चाहिँ प्रेरणाका लागि पनि देखाउँदैछु है दर्शकवृन्द। एकजना 16 वर्षको उमेरबाट थालेको एउटा पेसा आज उहाँको जीवन धान्ने एउटा पेसा बनेको छ। रहरै रहरमा र चाहिँ गर्नुभएको यो पेसाले आज उहाँलाई, यो परिवारलाई चाहिँ आम्दानी बनेको छ। त्यति मात्रै होइन दर्शकवृन्द, आज म ती युवासँग कुराकानी गर्छु जो युवा चाहिँ तपाईँको प्रेरणा बन्न सक्नुहुन्छ। भोलिको दिनमा उहाँलाई हेरेर तपाईँले पनि केही गर्न सक्नुहुन्छ। मात्रै होइन दर्शकवृन्द, कति धेरै कुराहरू छन्।
मुई चाहिँ के कहचु कहिले सगाय माने आपनार कल्चरटाक आगोटी बढाई, सगाय एकजुट हने आगोटी बढी। इला हमार जतला भी गाना गुरिया, जनङ ड्रेसला, हमार लुङ्गा कपडाला, लत्ता कपडाला हमार जेला लोप हइते गिचे।
एउटा राजवंशी समुदाय जो झापा मोरङ सुनसरीमा हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व गर्दै उहाँहरूले लगाउने गहना, उहाँहरूले लगाउने पहिरन आफै निर्माण गर्नुहुन्छ, आफै बनाउनुहुन्छ। तपाईँलाई चाहिएको छ, तपाईँहरूलाई खोज्नु भएको छ त्यस्ता भनेदेखि तपाईँ राजवंशी समुदायको मात्रै होइन, हरेकले पनि अहिले राजवंशी समुदायका पोसाक युनिफर्महरू लगाइरहनु भएको छ, जुन चाहिँ पछिल्लो समय लोप नहोस् है भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ। यो यतिखेर मेची नगरपालिका वडा नम्बर 14 यो दुवागढी भन्ने ठाउँमा ठ्याक्कै यो उहाँकै घरमा आइपुगेका छौँ। भाइले हामीलाई देखाउँछु भन्नुभएको छ, यो यो सामान छ, यो यो बनाउनु भएको छ भनेर। हामी धेरैलाई थाहा नहुन सक्छ दर्शकवृन्द। आज म घरैमा आएर त्यो भिडियो देखाउँदैछु, उहाँले के के बनाउनु हुँदो रहेछ, कहाँ कहाँ सामान लिएर जानु हुँदो रहेछ। दर्शकवृन्द, यो घर हो, यो घर हो, उहाँ आमा हुनुहुन्छ, आमासँग पनि कुराकानी गर्नेछौँ।
राम्रो लाग्छ, खुसी लाग्छ, किनभने ऊ सानैदेखि यो गर्छु गर्छु भनेर ऊ त गर्थ्यो होइन।
हजुर।
अनि अहिले पनि गरिरहेछ। 9 क्लास पढ्दा पढ्दै उसले यो काम सिकेको, लकडाउनको बेलामा 9 क्लास पढ्दा पढ्दै उसले यो काम सिकेको।
हजुर।
अनि यो काम घरमै बसेर गर्छ, मलाई पनि खुसी लाग्छ। खुसी त पुरै खुसी लाग्छ नि, अब आफ्नो छोराछोरीले गरेको देख्दाखेरि, उन्नति गरेको देख्दाखेरि अब राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर। अनि एउटा राजवंशी समुदायलाई विश्वभर पुर्याएर आउने मनिषा राजवंशी, उहाँसँग पनि कुराकानी गर्छु, जसले चाहिँ एउटा समुदायसँग ठोकिनु भएको छ, समुदायसँग रहेर चाहिँ जुन काम गर्नुहुँदैछ, यस्ता युवाहरू अहिले पछिल्लो समय थोरै मात्रामा भेट्नुहुँदैछ।
बन्दगी, म मनिषा राजवंशी, मिस हेरिटेज पटिट युनिभर्स 2024। मलाई चाहिँ निकै नै खुसी लाग्यो हाम्रो भाइको लगाव देखेर आफ्नो कल्चरप्रति होइन। जसरी मैले चाहिँ मेरो कल्चरलाई चाहिँ इन्टरनेसनलसम्म चाहिँ विश्वभरि नै चिनाउन सफल भएँ। अनि भाइको न्युज थाहा पाउने बित्तिकै मैले पनि यसो वाउ भन्ने खालको एउटा मलाई फिल भयो। अनि मैले फेसबुकहरूमा, टिकटकहरूमा चाहिँ मैले भाइको भिडियोजहरू, पोस्टहरू चाहिँ मैले सेयर गरिदिएको थिएँ। कलिलै उमेरमा, मात्र 20 वर्षको उमेरमा यति राम्रो काम उहाँले गर्दै हुनुहुन्छ। आत्मनिर्भर भएर घर हेरिरहनु भएको छ, साथसाथै आफ्नो कल्चरप्रतिको त्यो लगाव देखेर मलाई निकै नै खुसी लाग्यो। हामी चाहिँ सम्पूर्ण राजवंशी कम्युनिटीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, जबसम्म हामी आफै चाहिँ यो पेटानी लाउन, धोती लाउन लाज मान्दैनौँ, आफ्नो कल्चरलाई प्रमोट गर्दैनौँ होइन, तबसम्म हामी राजवंशीको चाहिँ हामी विकास गर्न सक्दैनौँ। उहाँ भाइप्रति चाहिँ त्यो देखेर म निकै नै खुसी भएँ। आगामी दिनमा भाइको राम्रो उज्जवल भविष्यको कामना गर्छु।
जस्तो राजवंशी समुदायमा पनि धेरै मान्छे छन् होइन, कसैले नेपाली नबुझ्ने आमाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूका लागि पनि छोटो राजवंशी भाषामा भनिदिनु न भाइलाई, भाइलाई के भन्नुहुन्छ?
नमस्कार बन्दगी, मोक चाहिँ एकदमै खुसी लागिल जनङ ती बाबुर इनु बाचा उमेर, 20 वर्ष उमेर आत्मनिर्भर हइने भी आफ्ना खर्चला आफ्नै उठाचे, ब्याचलर भी पढेचे, पढाइ भी कन्टिन्यू, आर घरेर गोटे व्यवस्थाला घरेर गोटेला आफ्नै करेचे, मोक देखेन बहुत ही खुसी लागिल। पढाइर साथसाथै भी आत्मनिर्भर हरबर, आत्मनिर्भर आर घरत देखबा इरा एउटा बडो कथा है। साथै हामार राजवंशी कल्चरत एन कुरा प्रमोट करेचे, इरा एउटा बडो कथा है। अमाक हामा हौसला दी, अमाक हामा।
यो भिडियो बनाउनुको कारण किन भनेर धेरैले भन्न सक्नुहुन्छ। एक त प्रेरणा होस्, अर्को समुदायलाई चाहिँ माथिसम्म पुर्याउँ र लोप हुँदै गरेका आफ्ना पोसाकहरूलाई सबैमाझ देखाउँ भनेर लाग्ने युवाहरूलाई हामीले देखाउन आवश्यक छ। यहाँ हुनुहुन्छ, म टक्क भित्र आएँ, यहाँ हेर्नुहोला, पहिलोचोटि म यहाँ देखाउँदैछु तपाईँले यस्तो यस्तो सामान बनाउनुहुन्छ, यस्तो गजब गजबको सामान छ।
ल, धेरैलाई थाहा नहुन सक्छ यो के हो भनेर, एटलिस्ट मलाई पनि थाहा छैन। राजवंशी समुदायका पछिल्लो समयका चाहिँ युवा युवतीलाई पनि धेरैलाई थाहा नहुन सक्छ यी कुरा, यो कुरा के हो हेर्नुहोला, यो कुरा के हो धेरैलाई थाहा नहुन सक्छ। आज यो सबै बारेमा हामी तपाईँहरूलाई भन्नेछु, जानकारी दिनेछु। हामी वासुदेव राजवंशी जो अहिले 20 वर्षको हुनुभएको छ। भाइ नमस्कार।
नमस्कार।
यति धेरै सामानहरू तपाईँ आफैले बनाउनुहुन्छ?
हजुर, म आफैले बनाउँछु।
ओहो, यो त गजब छ। अहिलेका कति धेरै युवा युवती जो राजवंशी समुदायको हुनुहुन्छ उहाँहरूलाई त थाहा छैन होला होइन?
हजुर। हजुर, थाहा छैन।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 20 वर्षको।
20 वर्षको मात्रै होइन होला?
हजुर। हो, 20 वर्षको मात्रै हो।
कति वर्षदेखि यो थाल्नु भएको?
यो चाहिँ म 16 वर्षदेखि थालेको हो।
16 वर्षदेखि।
हजुर।
यो आफै बनाउनुहुन्छ? अगाडि मार्तल छिनो लिएर बस्नु भएको छ।
हजुर, यो आफै बनाउँछु म। हजुर।
अहिले यो बन्दै गरेको चाहिँ के?
यो बन्दै गरेको टाउकोमा लाउने सितिबन भन्छ।
हजुर, राजवंशी समुदायको शिरबन्दी, यो खासमा चाहिँ शिरबन्दी हो है।
हजुर। हजुर, शिरबन्दी हो। हजुर। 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 अनि यो चाहिँ यस्तो बनिसकेपछि चाहिँ हामीले यसरी बनाउने हो, यसलाई डिजाइन दिएर।
ओहो, यो चाहिँ ट्याक्क लगाउने राजवंशी समुदाय जो महिलाहरू हुनुहुन्छ त्यो।
हजुर। हजुर। हजुर।
अनि नि भाइ एउटा कुरा भने मैले तपाईँलाई, यो सबै कुराहरूको नामहरू त हामी बताउँला अहिले होइन।
महिला। हजुर। हजुर।
यो पेसामा 16 वर्षको उमेरदेखि थाल्नु भएको रहेछ, कसरी प्रेरणा मिल्यो यो काम गर्छु भनेर कसरी सोच्नुभयो?
हजुर। हजुर। हजुर, यस्तो हो, अब सानैदेखि चाहिँ अब के हुन्थ्यो भने म चाहिँ डान्समा धेरै अब्बल थिएँ होइन।
हजुर,
अनि डान्समा लगाव थियो मेरो। अनि हरेक ठाउँमा जाँदाखेरि चाहिँ मैले चाहिँ के हेरेँ भने अब हाम्रो राजवंशी चेलीबेटीहरू चाहिँ के हुन्छ भने अब पेटानी मात्रै लगाउनुहुन्थ्यो क्या, पेटानी मात्रै लगाउनुहुन्थ्यो।
हो,
अनि मलाई चाहिँ मनमा के सोच आयो भने यो पेटानी मात्रै लगाइरहनु हुँदैछ, पेटानी सँगसँगै हाम्रो एक दुईवटा यसो जिउमा गरगहना हुँदाखेरि झनै राम्रो हुन्छ जस्तै लागेको थियो मलाई होइन।
हजुर
अनि त्यही भएर मैले चाहिँ मेरो हजुरबुवा धुलाबारीमा बस्दै हुनुहुन्छ दलसिंह राजवंशीज्यू, उहाँ हजुरबालाई चाहिँ मैले एकचोटि प्रस्ताव राखेँ, हजुरबा तपाईँले यो के केले बनाउनुहुन्छ भनेर मैले प्रस्ताव राखेँ होइन।
हजुर हजुर,
अनि हजुरबाले मलाई त्यतिखेर चाहिँ अब लकडाउन थियो, अनि त्यतिखेर हजुरबाले अब भन्नुभयो यो यो सामान चाहिन्छ, यो यो नाति, यो यो नाति अरू यो गर, हजुर हजुर, यो यो सामानबाट बन्छ, अनि तिमीले म्यानेज गरेर ल्याउन सक्छौ, अनि म यहाँ आएर तिमीलाई सिकाइदिन्छु, तिमी आऊ म सिकाइदिन्छु भन्नुभयो।
यस्तो सामानबाट बन्छ। हजुर हजुर हजुर
अनि मैले पनि अब ढुक्क भएर अनि अब मनमा मलाई लागिसकेको थियो होइन, अब म चाहिँ केही अब यो राजवंशी दिदीबहिनीहरूको लागि होइन म चाहिँ केही गर्न चाहन्छु अनि आफ्नो कल्चरलाई झन् अगाडि बढाउन चाहन्छु भनेर म चाहिँ लागि परेँ होइन।
हजुर,
अनि त्यस पछाडि मैले सुरुमा चाहिँ मैले यस्तो मालाहरू मात्रै बनाउन स्टार्ट गरेको थिएँ।
यो माला हो।
हजुर, यो माला हो।
हजुर, यो बनिसकेको माला छ, एकपल्ट देखाइदिनु न।
हजुर, यो बनिसकेको माला हो।
यो सुरुमा बनाउनु भएको तपाईँले यो हो।
हजुर।
यो चाहिँ के गलामा लाउने माला,
हजुर, यो चाहिँ गलामा लाउने माला हो, यो चाहिँ गोठमाला भन्छ हाम्रो राजवंशीबाट।
राजवंशी भाषामा गोठमाला भन्छ।
हजुर। हजुर, गोठमाला भन्छ, दुई नरिया गोठ भन्छ यसलाई चाहिँ।
सबैभन्दा पहिलोचोटि सिक्नु भएको यही हो तपाईँले जीवनमा यो बनाउन।
हजुर। हजुर, सबैभन्दा सिकेको पहिलो यही हो मलाई।
सबैभन्दा गाह्रो बनाउने चिज चाहिँ तपाईँहरूको यो समुदायमा होइन, कुन चिज चाहिँ अलिकति गाह्रो हुँदो रहेछ भाइ?
हजुर। हजुर, गाह्रो त अब यो त अब यस्तै हो होइन, अब यो चाहिँ आफैले अब डिजाइनिङ हानेर बनाउने हो।
यो केबाट बन्दो रहेछ, यसलाई के भन्छ भाइ?
हजुर।
यस्तो थुप्रो कुराहरू रहेछन्।
हजुर, यो चाहिँ सिल्भर हो होइन।
हजुर हजुर
हजुर, यो चाहिँ सिल्भर हो। अब यो चाहिँ अब यता नेपालमा चाहिँ खासै पाउँदैन, यो चाहिँ हामी चाहिँ सिलगढीबाट केजीको हिसाबमा ल्याउँछौँ।
हजुर,
हजुर, केजीको हिसाबमा ल्याएर।
केजीको हिसाबबाट ल्याएर यसलाई डिजाइन बनाउने।
हजुर, उहाँ मोटो सिल्भर छँदैछ।
यतापट्टि देखाइदिनुहोस् त, यतापट्टि पनि यो सबै यो कल्लीहरू होला होइन सायद खुट्टाहरूमा लगाउने।
हजुर। हजुर। हजुर, यो कर्लीहरू हो। यो चाहिँ जस्तै हुन्छ नि लेभल पाइपहरू।
हजुर
हजुर, लेभल पाइपको मैले काटेर मिलाएर तार हालेर अनि आल्मुनियम सिटको प्लेन सिट गरेर मैले बनाएको हो मिलाएर।
हजुर, मिलाएर। अब जस्तो यो कुराहरू पनि भनिदिनु न, म लस्करै सोध्छु ल, धेरै कुराहरू हामीलाई त नयाँ लाग्यो है।
हजुर। हजुर, हुन्छ। हजुर।
यसलाई के भन्छ?
हजुर, त्यसलाई कृष्ण चुराती भन्छ।
यो चाहिँ जस्तो हातमा यसरी लाउने, ए यहाँ माथि लगाउनु पर्यो नि।
हजुर, यो चाहिँ यहाँ लाउने हो। हजुर, यहाँ लाउने हो। हजुर।
ए अनि यसलाई के भन्छ?
हजुर।
यो त अघि देखाएको माला भइहाल्यो।
हजुर, त्यो त दुई नरिया गोठ भइहाल्यो।
अनि यसलाई चाहिँ ल, यो अघि पनि मैले सुरुमै भने है, यो ट्याक्कै यसलाई चाहिँ के भन्छ?
हजुर। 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 अब यो चाहिँ के हुन्छ भने यो चाहिँ हाम्रो पहिला पुर्खाहरूले लाउनु भएको चाहिँ पैसाको माला थियो।
हजुर
हजुर। अनि के हुन्छ भने अब हाम्रो अहिलेको अब हाम्रो त प्यारो अब हाम्रो अहिले जस्तै गाई छ होइन, नेपालको हाम्रो प्यारो गाई छ होइन।
हजुर,
अनि त्यस पछाडि हाम्रो डलरहरू अब जस्तै गाईको छाप चाहिँ हाम्रो डलरमा पनि हुन्छ नि त।
हुन्छ, हो,
अनि हाम्रो प्यारो गाईलाई चाहिँ हामीले किन दुलो बनाएर हामीले त्यो डलरलाई चाहिँ बिगार्नु, त्यसको किन त्यो नराम्रो प्रयोग गर्नु भनेर त्यसकै अनुसारको त्यसकै छाप दिएर होइन, जस्ट त्यो डलरलाई राखेर त्यसको माथि गोलो गोलो पारेर अनि हामीले हजुर ठ्याक्क त्यही डिजाइनमा।
हजुर ठ्याक्कै त्यही डिजाइनमा बनाएर तपाईँले यो बनाउनु भएको।
हजुर
यो चाहिँ महिला दिदीबहिनीहरूले लाउने, चक्क यसो गर्ने, ट्याक्क यसरी लाउने, युनिफर्म लगाएर कस्तो देखियो है, एकदम बवाल बवाल देखियो।
हजुर, यो महिला दिदीबहिनीहरूले लाउने। हजुर, यसलाई चाहिँ टाकाहार भन्छ। हजुर हजुर
ल गजब, यस्तो राम्रो काम गर्नुहुँदैछ भाइले। अनि यो जस्तो यिनीहरू गाम्छाहरू, यो पेटानीहरू आफै बनाउनुहुन्छ यो पनि?
हजुर हजुर, यो चाहिँ अब यस्तो हो, यो चाहिँ तानबाट बुन्ने हो।
हजुर,
हजुर, यो चाहिँ हाम्रो यता बनिँदैन, यो चाहिँ पश्चिमतिरैबाट आउँछ। हजुर हजुर
पश्चिमतिरबाट आउँछ। यो पनि यो चुरा हो कि के? मलाई त धेरै कुरा एकदमै नयाँ नयाँ लागेर म आज सोध्दैछु।
हजुर हजुर, यो चाहिँ बाँस पतारी भन्छ।
हजुर
यो पनि यहीँ लाउँछ। जस्तै अब दुईटा डिजाइन छ, एउटा चाहिँ उहाँ उयो पनि लाउन सक्नुभयो तपाईँले होइन, त्यसमाथि अब हजुर यो दुईटा मध्येमा एउटा लगाउन सक्नुभयो।
हजुर हजुर, अनि यो पनि लाउन सक्यो।
जस्तै हाम्रो यो बिर्तामोडको पूर्वतिर चाहिँ हाम्रो प्रायः जसो यो मात्रै युज गर्छ।
हजुर,
हजुर, बिर्तामोडको पश्चिमतिर चाहिँ उयो फुल भएको मात्रै युज गर्छ कि। हजुर हजुर, ठाउँ अनुसारको पनि हुन्छ।
ए ल, यो ठाउँ हेरेर पनि त्यस्तो हुँदो रहेछ। यसरी यस्तो सामानहरू बनाइराख्दाखेरि भाइ, एउटा तपाईँले कम्युनिटीलाई नै लिएर हिँड्नु भएको छ।
हजुर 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 हजुर
राजवंशी समुदाय भनेको पछिल्लो समय चाहिँ एउटा चाहिँ पूर्व के भन्छ झापा मोरङ सुनसरीमा प्रशस्तै हुनुहुन्छ है, उहाँहरूलाई लिडिङ गरेर बेला बेला कस्तो लाग्दो रहेछ यस्तो सामानहरू बनाइरहँदाखेरि होइन?
हजुर हजुर हुनुहुन्छ। बेला बेला त मलाई धेरै प्राउड फिल लाग्छ के। जस्तै के छ भने होइन, मेरो फ्यामिलीमा पनि जस्तै हुनुहुन्छ होइन, आमा बाबा हजुरआमा भाइ बहिनी फुपूहरू धेरैजना हुनुहुन्छ होइन, गाउँ छरछिमेकहरू हुनुहुन्छ।
हजुर
मलाई यति सपोर्ट गर्नुहुन्छ कि मलाई एकदमै मनबाटै एकदम आत्मसन्तुष्टि आउँछ क्या।
है, पुरै।
हजुर, अनि म चाहिँ अब हुन्छ नि, अब अहिलेको जेनेरेसनमा चाहिँ के हुन्छ भने केटाकेटीहरू बिग्रेर हिँडेको हुन्छ होइन, कुलतमा फसिरहेको हुन्छ। म चाहिँ उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु कि अब केही अब आएर होइन ट्रेनिङहरू लिनुहोस् होइन, ट्रेनिङहरू लिनुहोस्, तपाईँहरूले आफ्नो आफ्नो गाउँमा राख्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसको लागि हामीले चाहिँ के गरेको थियौँ भने हामीले सुरुमा कुरा पनि उठाएको थियौँ होइन।
हजुर
अब जस्तै के हुन्थ्यो भने गाउँमा चाहिँ धेरै केटाकेटीहरू हुन्थ्यो।
हजुर
अब के हुन्छ भने यताउति डुल्नुभन्दा खाली टाइममा चाहिँ तपाईँले हरेक कुरामा चाहिँ अलिअलि चाहिँ प्रयास गर्नुभयो भने चाहिँ तपाईँ अवश्य सफल हुनुहुन्छ होइन।
हजुर, कोही सिक्न आयो भने नि सिकाइदिनुहुन्छ?
हजुर हजुर हजुर, म सिकाइदिन्छु।
पैसा लिनुहुन्छ कि फ्रीमै गर्नु?
हजुर, म फ्रीमै सिकाइदिन्छु।
फ्रीमै सिकाइदिनुहुन्छ।
हजुर, फ्रीमै सिकाइदिन्छु।
हेर्नुहोस् दर्शकबिन, पछिल्लो समय 20 वर्षका एकजना युवा भाइ वासुदेव राजवंशी, जसले चाहिँ म यस्तो यो काम गर्न चाहनेहरूलाई सिकाइदिन्छु, त्यही पनि फ्रीमा भन्नुहुँदैछ। पछिल्लो समय कहाँ पाइन्छ दर्शकबिन, पैसा तिरेर म सिक्छु भन्दा पनि पाइँदैन। यो उमेरमा यो काम गर्नुहुँदैछ, यस्ता सामानहरू बनाउनु हुँदैछ। हामीलाई त भाइसँग यो कुराकानी गरिरहँदाखेरि नि एकदम भित्र मनबाटै नै एकदम खुसी महसुस भइरहेको छ। एउटा चाहिँ समुदायलाई नै लिएर हिँडिराख्नु भएको छ। यहाँलाई सबै कुरा जस्तो यो सामानहरू तपाईँ बनाएर बेच्नु पनि हुन्छ कि भाइ, यो आफैले राखेर भाडासाडामा पनि दिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर हजुर, यो चाहिँ रेन्टमा पनि दिन्छु।
हजुर
जस्तै अब कतिपय मान्छेहरूले चाहिँ अब पर परदेखि अब मलाई चाहिँ अर्डर गर्नुहुन्छ, अब रेन्टमा लान अब अलिकति उहाँहरूलाई अप्ठ्यारो हुन्छ, अब यति पैसा तिरेर आउनुपर्ने हुन्छ।
हजुर
अनि त्यही भएर चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने बरुभन्दा हामी एक दुईवटा सामान बिस्तारै बिस्तारै हामीले घरमै आफैले किनेर राख्न सक्छौँ होइन, त्यो चाहिँ त्यस्तो गर्दा चाहिँ कस्तो हुन्छ भनेर मलाई सोध्नुहुन्छ क्या धेरैजनाले।
हजुर हजुर,
अनि म चाहिँ के भन्छु भने होइन, तपाईँको मनमा लागेको कुरा एकदमै सही हो, किनकि अब तपाईँको आउने जाने भाडा पनि अब टन्नै लाग्छ होइन। जस्तै अब यहाँ काठमाडौँदेखि यहाँ आउनुभयो भने तपाईँलाई 1500 त लागिहाल्छ गाडीमा।
भाडा त लागिगयो 1500।
हजुर हजुर, जाने आउने 3000 भइगयो होइन।
हजुर
अनि जस्तै के हुन्छ भने मलाई अर्डर गर्नुभयो भने म चाहिँ बनाएर तपाईँलाई कोरियरबाट पनि पठाउन सक्छु, नत्र तपाईँलाई गाडीबाट पनि कोही पठाउनु भयो भने तपाईँलाई उहाँसँग दिएर म सामानहरू म दिन सक्छु होइन।
हो। तपाईँले यो झापातिर नि कहाँ कति कता कता कतातिरबाट चाहिँ धेरै अर्डर आउँछ?
हजुर हजुर
अहिले आउँदैछ अर्डर?
हजुर, आउँदैछ।
जस्तो तपाईँले कहाँ कहाँ चाहिँ यो सामानहरू निर्यात गरिसक्नुभयो अहिले समयमा सबैभन्दा धेरै?
हजुर, म झापा, मोरङ, सुनसरी भयो होइन, आउट कन्ट्रीमा पनि भयो, जस्तै अस्ट्रेलिया भयो, दुबई भयो, कतार भयो।
हजुर, विदेशतिर पनि पठाउनुहुन्छ?
हजुर, विदेशतिर पनि पठाउँछु म।
कसरी पठाउनुहुन्छ?
हजुर, विदेशतिर चाहिँ के भयो भने मैले चाहिँ एकचोटि व्यवसाय मेलामा बिर्तामोडमा राखेको थिएँ है, यो चाहिँ स्टलहरू, यो सामानको स्टलहरू राखेको थिएँ।
हजुर हजुर
अनि त्यसमा चाहिँ के भयो भने अब कतिपय मान्छेहरूले चाहिँ टिकटक बनाउने, भिडियो बनाउने है, सामानहरूको अब यसरी राख्यो भने त अब राम्रो देखिन्छ भनेर अनि भिडियो बनाइदिनु हुन्थ्यो कि।
हजुर हजुर,
अनि मलाई पनि धेरै खुसी लाग्छ। अनि भाइको कन्ट्याक्ट दिनु न मलाई भन्नुहुन्थ्यो क्या।
कन्ट्याक्ट नम्बरहरू माग्नुहुन्थ्यो।
हजुर अनि कन्ट्याक्ट नम्बरहरू म दिन्थेँ।
हजुर,
अनि दिदीहरूले चाहिँ के गर्नुहुन्थ्यो भने भिडियो बनाएर अनि मेरो नम्बर हालिदिनु हुन्थ्यो क्या।
ओहो, प्रमोसन एकदम राम्रो है।
हजुर हजुर हजुर, हजुर, त्यो दिदीहरूलाई चाहिँ म चाहिँ एकदम मनबाटै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर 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 हजुर
को हो चिनेको छैन तर ल ठ्याक्क मैले दर्शकबिन राजवंशी समुदायमा लगाएको महिलाले लगाएको यो यी लुगाहरू, यी गहनाहरू कसरी लगाउनुहुन्छ भनेर मैले सट्ट फोटो साइडमा राखिदिएको छु, हेर्नु होला है दर्शकबिन। यसरी लगाउने सामानहरू बनाउनु हुँदैछ भाइले, वासुदेव भाइ।
जो चाहिँ 20 वर्षको हुनुहुन्छ। आजभन्दा 5 वर्ष अगाडिदेखि बनाउन थाल्नुभएको यो चाहिँ गरगहनाहरू, सामानहरू भाडामा मात्रै होइन, बिक्री पनि गर्नुहुन्छ। तपाईँहरूलाई फुल सेट चाहियो भने देश विदेश जहाँबाट पनि तपाईँले मगाउन सक्नुहुन्छ। मैले भाइको नम्बर ट्याक्क तल राखिदिएको छु, हेर्नु होला। यस्तो यस्तो सामान भाइ, अनि कमाइ कतिको हुन्छ ठ्याक्कै ल भनिदिनु।
हजुर, महिनामा यस्तै 20,000 चाहिँ हुन्छ।
20,000 भाडामा दिएर यो सामान बेचेर।
हजुर।
अर्डर अनुसार सामानहरू पनि बनाउनुहुन्छ?
हजुर, अर्डर अनुसार सामानहरू पनि
यहीँ ट्याक्क बस्ने, यहीँ बनाउने।
हजुर।
परिवारको कतिको सपोर्ट छ? परिवारले कतिको सपोर्ट गर्नुभएको छ?
परिवारको त एकदमै सपोर्ट छ मलाई।
है?
हजुर, एकदमै सपोर्ट छ। हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ परिवारबाट। त्यो गरगहनाहरू सबै चाँदीको पाउँथ्यो है। हजुर, अहिले चाहिँ के हुन्छ भने हाम्रो पेटानीहरू लोप हुँदै जाँदैछ। हजुर, लोप हुँदै जाँदैछ, यो धोतीहरू लोप हुँदै जाँदैछ है। अब अहिलेको युवा युवती, अहिलेको युवा युवतीहरूले चाहिँ योहरू प्रायः जसो युज चाहिँ गर्नुहुन्न क्या।
तपाईँले लगाउनु भएको छ नि
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने तपाईँहरू आउनुहोस्, युज गर्नुहोस्, एकचोटि युज गर्नुहोस् होइन, कस्तो लाग्छ तपाईँको अनुभव बताउनुहोस्। हजुर, अनुभव बताउनुहोस्। तपाईँले एकजनालाई भन्नुहुन्छ, उहाँहरूले अर्को एकजनालाई भन्नुहुन्छ, त्यसरी एक दुई तिनबाट धेरैजना बनिन्छ होइन। हजुर।
आफ्नो समुदायको आफ्ना सामानहरू, गरगहनाहरू चाहिँ कसैले पनि नबिर्सिउन् भन्ने।
हजुर, हजुर।
मैले भाइको नम्बर पनि तल राखिदिएको छु। एउटा समुदायलाई चाहिँ नेतृत्व गर्दै यो काम गरिरहनु भएको छ। एकदमै चाहिँ यो राम्रो काम, यो पछिल्लोचोटि युवाहरूले गर्नुपर्ने काम हो। यो यति सामानहरू देखाउन आज म आएको छु। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने भाइलाई ट्याक्क सम्झिनु होला। यहाँ देखाउनु त, यस्तो दामी यो कल्लीहरू बनाउनु भएको छ। यो अघि मैले तपाईँलाई देखाएँ, यो घरभरि भाइले चाहिँ यस्ता सामानहरू बनाएर राख्नु भएको छ, जुन सामान चाहिँ राजवंशी समुदायलाई नेतृत्व गर्ने भनेर। पछिल्लो समय एकजना बहिनीको मैले भिडियो देखाएको थिएँ, मनिषा राजवंशी। मनिषा राजवंशीलाई मैले सोधेको थिएँ कि तपाईँहरूको यो कल्चरलाई तपाईँ विश्वमा देखाउनु भयो, कस्तो लाग्छ भन्दाखेरि आफ्नो समुदायलाई प्रतिनिधित्व गरेर जाँदाखेरि एकदमै खुसी महसुस हुँदो रहेछ। जे भाइले भन्नुभयो हो, एउटा समुदायलाई कहिले पनि लोप हुन दिनु हुँदैन भन्ने सबैको उद्देश्य हो। पछिल्लो समय चाहिँ युवा युवतीहरू चाहिँ आफ्नो धर्म, संस्कृति, आफ्नो भाषाहरू बिर्सिरहनु भएको छ। आम दर्शकलाई तपाईँकै भाषाबाट के भन्नुहुन्छ, राजवंशी भाषाबाट भनिदिनु न, यो चाहिँ यसरी लागौँ, यो आफ्नो धर्म संस्कृतिलाई बिर्सिनु हुँदैन भनेर ट्याक्कै भनिदिनु त राजवंशी भाषामै।
मुइ चाहिँ के कहचु कहिले, सगाय माने आपनार कल्चरटाक आगोटी बढाई, सगाय एकजुट हने आगोती बढी। इला हमार जतला भी गाना गुरिया, जनङ ड्रेसला, हमार लुङ्गा कपडाला, लत्ता कपडाला, हमार जेला लोप हइते गिचे, उला हमा एकटा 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 करे घरत जगेना करेने माने राखी। क्याकि हमार इला जेनङ हमार आब जेनेरेसनला त छे, तार बाद हमार बेटा बेटीलार जेनेरेसन भी इला सामानला माने ना हाराक क्या। ओइला सामानला माने जुटाइने एकदम सफलतापूर्वक एकदम सुरक्षा करेने राखबा लागे। क्याकि हमार बेटा बेटीला भी आगुती इला सामानला, ए इखान सामान एनङ হয়, इखान सामान एनङ হয় कहिने माने थाहा पाबे क्या। उरो थाहा पाबे माने की कबे कहिले, जेनङ ए इरो चाहिँ मोर दादी लगाइछे, इरा मोर दादो लगाइछे, इखान सामान चाहिँ एनङ करे হয়, इखान सामान चाहिँ एनङ करे लागबार হয় कहिने ओमाक चाहिँ की होबे कहिले प्राउड फिल होबे क्या। जे होस् मोर माने एकदम पुस्ता पुस्ता से माने मोर एकदम राजवंशी कल्चरटा माने जे होस् मोर घर से, मोर गाउँर से एकदम असल से एकदम आनिछे ओमा, जे होस् जगेना करे आनिछे, उरो चाहिँ ओमाक पुरा प्राउड फिल होबे क्या। ऐरा मुइ कबा चाहचु सगाका। धन्यवाद।
अच्छा। हजुरलाई राजवंशी गीत गाउन आउँछ? अलिकति थोरै टुक्रा। आज हामी यति धेरै सामान बेचिरहने भाइ, बनाएर भाडामा दिने भाइ, होइन? ट्याक्कै एउटा राजवंशी गीत पनि सुनाइदिनु न, कस्तो सुन्न सुगन्ध हुन्छ ल। हजुर। ट्याक्क।
दादा भाइ संगे साथी बुझी सबै हामा, पन्ता भातते खाबार मजा मुरी आलुर साना, हाय रे मुरी आलुर साना। हजुर।
कस्तो गजबको यो पन्था भातको कुरा गर्नुभयो है। हामीले पनि पन्था भात, हामी पनि राजवंशी समुदायमा बसेर होला, यो कुराहरू चाहिँ हामीलाई पनि थाहा छ। म अलिकति अगाडि जान्छु, भाइको यो सबैलाई देखाउन चाहन्छु, पुर्याइदिनु होला। जति पनि राजवंशी हुनुहुन्छ नि, राजवंशीहरूको चाहिँ यो कल्चरलाई सबैमाझ विश्वमा पुर्याइदिनु होला है दर्शकवृन्द। यो भिडियो तपाईँहरूलाई छोड्दैछु। एउटा समुदायलाई नै नेतृत्व गरेर हिँड्ने युवा आज झापामा भेटिनुभयो। यस्ता युवाहरू थुप्रो हुनुहुन्छ होला। कोही हुनुहुन्छ समुदायलाई नै नेतृत्व गरेर जाने, समाजमा फरक काम गर्ने भनेदेखि मैले नम्बर छोडेको छु, मलाई कल गर्नुहोला। म तपाईँहरूको यो प्रतिभा, यो समाजमा राम्रो सकारात्मक काम गर्न खोज्नुहुने यो उद्देश्यलाई विश्वमाझ पुर्याइदिन सक्छु। त्यही भएर भाइहरूलाई, तपाईँहरूलाई पनि यस्तो सामानहरू चाहिन्छ भने आउनुहोला, लिनुहोला, सबैमाझ पुर्याइदिनु होला। आफ्नो धर्म, संस्कृति, परम्परालाई विश्वमाझ पुर्याउँ, कहिले पनि नबिर्स्यौँ। हाम्रो बालबालिकाले चाहिँ के रहेछ हो यो, के लगाएको रहेछ भनेर चाहिँ भोलिको दिनमा प्रश्न नगरून् कि यो अहिले धेरैलाई थाहा छैन यो के हो भनेर भन्ने पनि धेरै हुनुहुन्छ होला। तर यो भन्ने अवस्था पछिल्लो पुस्तालाई नआओस् भनेर यो भिडियो सबैमाझ पुर्याइदिनु होला भन्दै झापाको मेची नगरपालिका वडा नम्बर 14 दुवागढीबाट भाइ, म र मलाई साथ दिने मनिषा बहिनी लगायत सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै नमस्कार अनि बन्दकी।
दादा भाइ संगे साथी बुझी सबै हामा, पन्ता भातत खाबार मजा मुरी आलुर साना, हाय रे मुरी आलुर साना।